दर्शकवृन्द नमस्कार, यहाँलाई ब्रेकिङको चुनावी बहसमा हार्दिक स्वागत छ। र अहिले देशभरि नै यो आउँदै गरेको फागुन 21 गतेको निर्वाचनलाई लिएर अहिले देशभरि नै चुनावी माहौल तातिरहेको अवस्था छ। अहिले विशेष गरी कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले देशभरिबाट नै चाहिँ झापा क्षेत्र नम्बर 5 मा चाहिँ सबैको आँखा अहिले झापा क्षेत्र नम्बर 5 मा रहेको छ। विशेष गरी अहिले चुनावको माहौल तातिराख्दाखेरि चाहिँ आज हामी यो ब्रेकिङको चुनावी बहसमा हामी मोरङ क्षेत्र नम्बर 5 एकजना उम्मेदवारी दर्ता गराएका उम्मेदवार नरेश लाभजी हुनुहुन्छ। उहाँलाई आज हामी कार्यक्रममा निम्त्याएको छौँ। आउनुहोस्, यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार।
धन्यवाद छ ब्रेकिङ न्युजलाई पनि, हजुरलाई पनि धन्यवाद छ।
जस्तै तपाईँको अहिले के छ, कस्तो चलिरहेको छ चुनावी माहौल, अहिले के छ तपाईँको क्षेत्र नम्बर 5 मा
अहिले त मेरो राम्रै भइरहेछ होइन, योपालि त पहिलाभन्दा राम्रो मतले पनि विजय हुन्छु जस्तै लागिरहेछ होइन।
चुनावी प्रचार प्रसार कस्तो चलिरहेको छ?
सबै ठाउँ राम्रो भइरहेछ, बाहुल राम्रो, पुरानोलाई योपालि पुरानो धेरै छन् है। अब हामी त नयाँ युवा हो होइन, हामी त अब विकास गर्नुको लागि आएको छ, राम्रो छ, सबैले राम्रो भन्ने चाहिँ युवा जित्छौँ। योपालि जे होस् 20-30 हजार भोटले अगाडि हुन्छु,
20-30 हजारै भोट ल्याउनुहुन्छ।
ल्याउँछु।
जस्तै यसपालि अब तपाईँहरू मोरङ क्षेत्र नम्बर 5 लाई भन्नुपर्दाखेरि तपाईँलाई विराटनगरको एउटा दक्षिण बेल भनौँ न, यो मोरङको एउटा दक्षिण भेगलाई चाहिँ चिनाउने गरिएको छ। खास गरी सीमा क्षेत्र चाहिँ बढी पर्ने गरेको छ, भारतसँग चाहिँ सीमावर्ती क्षेत्र पर्ने गरेको छ। र तपाईँहरू चाहिँ अहिले सबैभन्दा मोरङमा कम विकास भएको ठाउँ नै हो मोरङ क्षेत्र नम्बर 5।
5 हजुर।
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हेर्नु, हाम्रो क्षेत्र नम्बर भनेको पहिलाको जति बुढाबाजेहरू थियो सबै बेचेर खाइसकेको छ। किनभने हाम्रो जुट विराटनगर जुट मिल बेचेर खाइसक्यो, अशोक टेक्सटाइल बेचेर खाइसक्यो, सलाई मिल बेचेर खाइसक्यो, सुगर मिल सबै बेचेर खाइसक्यो। अब जनतालाई के आश दिन्छ नेताहरूले? म जितेर गइसकेपछि हप्ता दिनमा मिल खोलिदिन्छु विराटनगर जुट मिल। पहिला पनि त त्यो व्यक्ति जितेरै गएको हो।
कसले जितेर गयो?
हाम्रो अमृत अर्याल पनि जितेरै गएको हो, शिवकुमार मण्डल पनि जितेरै गएको हो, योगीमण्डल पनि जितेरै गएको हो। के विकास गरेको छ 5 नम्बर क्षेत्रमा, दक्षिण बेल्टमा अहिलेसम्म के विकास गरेको छ? न अहिले सुकुम्बासीको समस्या हल भएको छ, न तपाईँको शिक्षा छ, न रोजगारी छ, के चिजमा छ? भ्रष्टाचारी, बलात्कारी, तस्करी त्यत्तिकै भइरहेछ, के चिजमा परिवर्तन छ?
वास्तवमा भन्नुपर्दाखेरि सीमा क्षेत्रमा तस्करी पनि एकदमै बिगबिगी छ, त्यहाँ चाहिँ एकदम तस्करी पनि बढिरहेको छ।
हजुर,
यो कुराहरूले चाहिँ केन्द्रका नेताहरूले चाहिँ सुनिरहेको अवस्था छैन। यसपालि तपाईँको उम्मेदवारी के को लागि?
मेरो उम्मेदवारी भनेको मेरो सबैभन्दा पहिला भनेको रोजगार, दक्षिण बेल्टको म टार्गेट। एउटा सानो पानी पर्दा हामी सबै डुमानमा हुन्छौँ, किनभने अहिलेको उम्मेदवार जो हुनुहुन्छ हाम्रो क्षेत्रको हुनुहुन्न, उहाँ कोही बाहिरको आएर उठेको छ। म त दक्षिण बेल्टको हो, मलाई थाहा छ यहाँ कहाँ मजबुरी, कहाँ के सुविधा छ के छैन। अब मिल फ्याक्ट्री सबैभन्दा मेरो टार्गेट 1 नम्बर विराटनगर जुट मिल चलाउने, किन त्यहाँ एउटा पाट पूर्जा पनि छैन, सबै खोक्ला भइसक्यो एक। र विराटनगर जुट मिल अहिले दलालहरूको हातमा गइसक्यो, त्यहाँ घर बनाएर अहिले भाडा उठाउँछ, त्यो जग्गाको हिसाब
मतलब विराटनगर जुट मिलमा अहिले के दलालहरूको त्यहाँ चाहिँ केन्द्र बनेको छ,
दलालको बिगबिगी छ अहिले सर, जहाँ पनि जानु दलालको बिगबिगी छ। अहिले विराटनगर जुट मिलमा खोइ जग्गा सबै अक्युपन गरेर घर बनाइरहेको छ, हेर्नुहोस् त, भाडा उठाइरहेको छ, खोइ को बोल्नेवाला को छ? शिवकुमार मण्डल पनि जितेरै गएको हो, योगीमण्डल पनि जितेरै गएको हो, हामीले के भन्छ अमृत अर्याललाई पनि जिताएरै पठाएको, खोइ के विकास गर्यो दक्षिण बेल्टमा? के विकास गर्यो? आफ्नो वार्ड आफ्नो क्षेत्र विकास गरेर हुन्छ?
अनि उहाँले आफ्नो क्षेत्र मात्र विकास गर्नु।
आफ्नै क्षेत्र विकास। हाम्रो दक्षिण बेल्टमा के विकास छ सोध्नु न, कुन कुन तपाईँको झटियाई जानु, यो केसलिया नदी हेर्नु त्यत्तिकै छ, रिङ रोड कति वर्ष कहिलेको भइसक्यो, अहिलेसम्म के भएको छ? म यति भन्छु, हाम्रो धुकुटी अब खाली हुँदैछ। यो पुरानोहरूलाई दियो भने सबै विदेशीको इसारामा गइरहेछ। हाम्रो एउटा मधेसी पार्टी नै भनौँ न।
यसभन्दा जस्तै अब यो कुरा गरिराख्दाखेरि चाहिँ यसभन्दा अगाडि क्षेत्र नम्बर 5 बाट शिवकुमार मण्डलले पनि भनौँ न तपाईँले पटक पटक त्यहाँबाट चुनाव जितिसकेको अवस्था छ।
हजुर
त्यसै गरी यसभन्दा अगाडिको भनौँ न धेरै दिन उहाँ बस्न पाउनु भएन, तैपनि चाहिँ जनताले चाहिँ विश्वास गरेर योगीमण्डललाई चाहिँ पनि जिताएर पठाउनु भयो।
हजुर हजुर,
तर यसपालि चाहिँ अब तपाईँको प्रतिस्पर्धा कोसँग रहनेछ?
मसँग शिवकुमार मण्डल योगीजीसँग हाम्रो टक्कर हुन्छ सर। योपालिको टक्कर हाम्रो योगी र शिवकुमार मण्डलसँग टक्कर हुन्छ,
भनेपछि योगीमण्डल र शिवकुमार मण्डलसँग तपाईँको प्रतिस्पर्धा हुनेछ।
टक्कर हुन्छ, प्रतिस्पर्धा हुन्छ।
तपाईँले अहिले जुन घर दैलो अहिले कार्यक्रम गरिराख्नु भएको छ, के छ अहिलेको अवस्था?
हाम्रो घर दैलो कार्यक्रममा भने हामी पुरानोलाई भोट दिँदैनौँ होइन। अब तपाईँहरू गाउँमा घुम्नु थाहा पाए मूल्याङ्कन गर्नुहुन्छ होइन, किनभने अब हाम्रो योगीजीलाई पनि त्यति मान्छेले मन पराउँदैन, किनभने उहाँ अर्को तरिकाले जानुभएको हो क्या। हामीले एउटा विश्वास गरेको थिएँ योगी सर अब स्वतन्त्रमा उठ्नुभयो, राम्रो विकास हुन्छ, तर हाम्रो एरियामा विकास अहिलेसम्म के भएको छैन।
जस्तै कस्तो के योगीमण्डलको विषयमा जस्तो अहिले जुन भन्नुभयो तपाईँले, राम्रो सोचेको थियो पहिला, के सोचेको रहेछ चाहिँ?
सिर्फ अब हाम्रो उहाँको सोच के थियो, स्वतन्त्र उम्मेदवार हो, अब एउटा मिल फ्याक्ट्री कुनै चिज हाम्रो दक्षिण बेलमा त चलाउला नि त, अथवा मिल फ्याक्ट्री नचलायो भने हाम्रो डुमानदेखि त बचाउला नि, त्यो पनि छैन। के गर्यो, के पनि गरेको छैन।
योगी मण्डलले केही गरेको छैन?
के गरेको छैन हाम्रो क्षेत्रमा? हाम्रो क्षेत्रमा के पनि गरेको छैन।
अनि क्षेत्र नम्बर 5 मा चाहिँ बारम्बार चाहिँ यसरी नेताहरू विजय भएर गए, तर कसैले केही गरेन भन्ने तपाईँको आरोप छ।
मेरो आरोप छ। किन हामी कोभिडको बेलामा पनि होइन, तपाईँको हामी जानको जोखिम राखेर हामी घर घरमा बिरामीलाई हस्पिटल पुगाउनेदेखि लिएर राहतदेखि लिएर सबै हामी उपलब्ध गराए, तर हामीलाई कसैले पनि वास्ता गरेन होइन। सरकारहरूले कुनै पनि सरकार कुनै नेताहरू घरमा आयो, सब त घरमा बसेको थियो होला, हामी फिल्डमा थिए। स्वतन्त्रमा पनि 3900 भोट ल्याएको हो मैले, जनताले मलाई माया गरेकै हो।
ए यसभन्दा अगाडि पनि तपाईँ चाहिँ उम्मेदवार हुनुभएको थियो स्वतन्त्रको, जस्तै प्रदेश सभामा उठ्नु भएको थियो।
म स्वतन्त्र उम्मेदवार थिएँ प्रदेश सभाको, हजुर
यसभन्दा अगाडिको निर्वाचनमा तपाईँ उम्मेदवार बन्नुभएको थियो, त्यो पनि स्वतन्त्र उम्मेदवार बन्नुभएको थियो।
स्वतन्त्र बनेको थिएँ।
तपाईँ त्यो स्वतन्त्र उम्मेदवारमा चाहिँ तपाईँले कति मत ल्याउनु भएको थियो?
मैले 3900 भोट ल्याएको,
3900।
हजुर
एउटा स्वतन्त्र व्यक्तिले चाहिँ 3900 मत ल्यायो त्यो क्षेत्र नम्बर 5 बाट,
5बाट
भनेपछि त राम्रै मत ल्याउनु भएको रहेछ।
राम्रै मत ल्याएको। जनताले सेवा गरेको छ नि, स्वतन्त्र हाम्रो सेवा छ नि त, किन बुझ्नेले बुझ्छ नि त।
अहिले तपाईँ घर दैलोमा जाँदाखेरि चाहिँ जनताले तपाईँलाई के भनिरहेको छ, कतिको आश्वासन दिइरहेको छ?
जनताले भनेर योपालि हामी सिलोटामा जट्टामा हामी योपालि भ्रष्टाचारलाई पिस्ने भनेर सबैले भनिरहनु भएको छ। किन जाँतो भनेको त सबैको घरमा छ नि त, जाँतो भनेको सबैको घरमा छ, सबैले त्यही भन्छ योपालि हामी भ्रष्टाचारलाई पिस्ने।
भनेपछि तपाईँको चुनाव चिन्ह हो जातो,
जाँतो हो मेरो, म भ्रष्टाचारलाई पिस्नुको लागि मात्र म जाँतो रोजेको हो।
भनेपछि त तपाईँको यो जुन पार्टीमा अहिले तिनजना जुन तिनवटा पार्टी मिलेर चाहिँ गठबन्धन गर्नुभएको छ, यो पार्टीले चाहिँ गठबन्धन गर्नुको कारण के रहेछ?
हजुर हाम्रो हजुर यिनीहरूको नीति एउटै छ, किनभने पहिला पनि राजेन्द्र महतो मधेसकालमा यहाँ कुटाइ खाएकै हो बोर्डरमा है। अशोक राई पनि हाम्रो उहाँहरूको विचार अशोक राईको भयो, राजेन्द्र महतोको अनि रेशम चौधरीको विचार अलगै हो क्या सर। किनभने अहिले हाम्रो मधेसी एउटा फोरममै जुन पार्टी फुट्यो, एक ढेका भएको भए हामीलाई कसैले छुनु सक्थ्यो? सक्दैन थियो। किनभने सबै विदेशीको चाल हो क्या। चाबी हामी त तला भइहाल्यो, चाबी अलगै छ क्या। अहिले जुन जेनजीको नाममा हल्ला गरिरहेछ, जेनजी 73जना 74जना मान्छे मरो जेनजी युवा भाइहरू, त्यसको घर परिवारमा को उठेको छ र कसलाई सपोर्ट गरेको छ खोइ? त्यसको लागि अहिले सरकार पनि बन्यो, कति 4-5 महिना भयो, अहिलेसम्म के क्षतिपूर्ति र उसलाई कारवाही के गरेको छ? जेनजी भनेको के हो? आफ्नो भवनलाई आगो लगाउने, अदालतलाई आगो लगाउने, जो पुलिस 24 घन्टा हामी पब्लिकलाई सेवा गर्छ त्यस्तोलाई आगो लगाउने, पुलिस चौकी ध्वस्त पार्ने, यो त राम्रो होइन नि। किन आफ्नो क्षति भयो नि त। जो असली नेपाली जेनजी भाइ बहिनीहरू हुनुहुन्छ नि, त्यसले हाम्रो नेपाललाई जुन आगजनी गरेको असली होइन, यसमा घुसपेट भएको। मलाई त्यो पनि मान्छेहरू जेनजीको नाममा जुनै पनि पार्टी हेर्नु अहिले जेनजी हुँ म, जेनजी हो, जेनजी भने के हो थाहा छैन।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देशभरिमै अहिले एकदमै चर्चाको केन्द्रमा पुगेको छ, यसले चाहिँ तपाईँले कसरी लिनुभएको?
हेर्नु घन्टी, अब घन्टी बजाउँदाखेरि अब कहिले गाई पनि काट्छ, हेर्दै हुनुहुन्छ नि, अब गाई पनि काट्ने भनेर खगेन्द्र केलले भने घन्टी भनेको के हो भने अब त्यो आफै मूल्याङ्कन गर्नु हजुरहरूले होइन। घन्टी भनेको के हो भने र हाम्रो गाई काट्नुपर्छ भनेर भनिसक्यो, उहाँको विरोध आयो, सबै विदेशी इसारा हो। किनभने सबै विदेशीको चाल हो क्या यो। हामी
भनेपछि मोरङ क्षेत्र नम्बर 5 मा चाहिँ यसपालि के भन्छ, कस्तो छ त घन्टीको पनि माहौल कस्तो छ तपाईँले बुझिराख्दाखेरि?
हेर्नु घन्टी मान्छेले भन्छ नि, अब घन्टी पहिला राम्रो गाई काट्ने यो गर्ने, घन्टीमाथि पनि मान्छेले विश्वास गरेको छैन।
ए गरेको छैन।
उसले के भन्छ, म राम्रो अनुहार राम्रो चेहरा भएको र राम्रो व्यक्तिलाई म दिन्छु।
अहिले बालेन शाह त सर्वत्र एकदमै सर्वत्र चर्चा छ नि त अहिले।
होइन। बालेनजी जित्नुभयो होइन, ठिक छ, यहाँ आउनुभयो, welcome छ। मलाई के छ, ऊ काठमाडौँ महानगरपालिकाबाट उठेको व्यक्ति ऊ महानगरमा पनि त उठ्नु सक्थ्यो नि, अनि मूल्याङ्कन हुन्थ्यो नि, त्यो जित्थ्यो कि हार्थ्यो भनेर मिडियाबारी गरेर भएन नि। उसले त काठमाडौँ महानगरपालिकाबाट उठेर देखाइदिनु पर्यो यो पालिको चुनावमा ल म काठमाडौँदेखि जितेँ, अनि मूल्याङ्कन गरिन्थ्यो। अब क्षेत्र नम्बर 5 झापामा आएर चुनाव लडेर हुन्छ? जनतालाई बेकुफ बनाएर जनतालाई उठीबास लगाइदिन्छ।
के छ योपालि चाहिँ तपाईँलाई कस्तो लाग्यो, झापा क्षेत्र नम्बर 5बाट चाहिँ कसले जित्छ?
अब हेर्नु, म साफ कुरो भन्छु, 19 गते होली हो, होलीमा दारू मासीको पार्टी हुन्छ, 21 गते भोट हाल्छ।
चाहिँ गम्भीर आरोप लगाउँनुहुन्छ। अहिले चाहिँ भनौँ देशभरि नै अहिले निर्वाचन आयोगले चाहिँ आचार संहिता लागू गरेको छ।
मैले
त्यतिखेर चाहिँ अब तपाईँ यो होली मुखमा छ, त्यसपछि निर्वाचन छ, अनि त्यो होलीमा चाहिँ तपाईँले यहाँ रक्सी र मासु खुवाएर चाहिँ त्यसपछि मात्र चुनाव हुन्छ भन्ने तपाईँको आरोप छ।
हजुर हजुर चुनाव हुन्छ। किनभने मैले कुनै पार्टीलाई आरोप लगाएको होइन, मैले 19 गते होली हो, होलीमा जे हुन्छ होली 19 गते नै हुन्छ। मान्छेको एउटा घरमा 3टा झन्डा भेट्नुहुन्छ होलीको दिन,
ए एउटा घरमा चाहिँ
3टा 4टा झन्डा भेट्नुहुन्छ, त्यही गाना चल्छ होलीको दिन।
होलीको दिन।
हजुर।
जस्तै अब यसपालिको त भनौँ न मोरङ क्षेत्र नम्बर 5 मा खासमा चाहिँ तपाईँले मुख्य जित्नुको मुख्य तपाईँको एजेन्डा के रहेको छ, त्यो एजेन्डाहरू बताइदिनुहोस् न के रहेको छ।
मेरो एजेन्डा भनेको सबैभन्दा पहिला विराटनगर जुट मिल चालु गर्ने। म त हप्ता दिन 2 दिनको टाइम लिँदैनौ। म जितेर गयो भने 2 देखि 3 महिनाको भित्रमा विराटनगर जुट मिलको म सुचारू गर्नु, जे गर्नुपर्छ म त्यो गरेर देखाउँछु। एक किसान र अर्को तस्करी र हाम्रो स्वास्थ्य सेवा छैन, हामी पिछडिएको छु, हामीले कुनै सेवा सुविधा पाउँदैन हाम्रो दक्षिण बेलको। सबैभन्दा पहिला हाम्रो एजेन्डाहरू भनेको विकास, किसानलाई, सुकुम्बासीलाई हेर्ने हो क्या। सुकुम्बासीलाई के छ अहिलेसम्म भएको ल भन्नु न। जुनै पार्टी आउँछ म यो गरिदिन्छु, त्यो कसले गरिदियो पार्टी? कुनै पार्टीको नाम भन्नुहोस् त। चुनावको बेलामा सबैले भन्छ, तर चुनाव सकेर गइसकेपछि कोही पनि आउँदैन घर दैलो।
तपाईँ यसभन्दा अगाडि स्वतन्त्रबाट चाहिँ प्रदेश सभामा उठ्नु भएको थियो, यसपालि चाहिँ तपाईँ पार्टीमा किन लाग्नुभयो फेरि?
अब मलाई राजेन्द्रज्यूहरूले पनि, अशोक कमरेडज्यूहरूले पनि र रेशम चौधरीज्यूहरूले पनि मलाई मूल्याङ्कन गरेर मलाई पार्टीको टिकट दिने उहाँहरूको पनि कुनै इच्छा रहर होला, त्यही भएर मलाई उहाँ तिनजना गठबन्धन अध्यक्षज्यूहरूले मिलेर मलाई उठाउनु भएको।
जस्तै तपाईँ यसभन्दा अगाडि स्वतन्त्र हुनुहुन्थ्यो, त स्वतन्त्र रहिरहँदाखेरि चाहिँ तपाईँलाई पार्टीमा जानु चाहिँ कसरी इच्छा लाग्यो क्या आफूलाई?
हजुर हजुर। मलाई उहाँहरूको विचार राम्रो लाग्यो क्या। उहाँ मधेसीको मुद्दामा बार बार आवाज उठाइराख्नु भएको छ, बुलन्द गरिराख्नु भएको छ। रेशम चौधरी थारूहरूको बारेमा आवाज उठाइराख्नु भएको छ। अशोक राई जनजाति सबैको विरुद्धमा आवाज उठाइराख्नु, उहाँहरूको विचार मलाई राम्रो मन पर्यो, त्यही भएर म उहाँहरूलाई सपोर्ट गरेको,
त्यसो भएर चाहिँ तपाईँ यो पार्टीमा प्रवेश गर्नुभयो।
प्रवेश गरेको।
अहिले चाहिँ तपाईँको पार्टीमा चाहिँ पार्टीका कार्यकर्ताहरूले चाहिँ कतिको तपाईँलाई सहयोग गरिरहेको छ?
मलाई पार्टीको सम्पूर्ण कार्यकर्ताले सहयोग गर्नुहुन्छ। मलाई अध्यक्षज्यूले पनि भन्नुभएको छ म घर दैलो कार्यक्रममा म पनि आउँछु। तिनजनै अध्यक्षज्यूहरू आएर हाम्रोसँग घर दैलो कार्यक्रम पनि गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ। कार्यकर्ताहरूले पनि सहयोग गर्नुभएको छ हामीलाई। जनता दिदीबहिनी दाजुभाइहरू सबैले मलाई सपोर्ट गरिराख्नु भएको छ, राम्रो छ।
जे होस्, मोरङ क्षेत्र नम्बर 5 तपाईँको भनौँ न कतिवटा वडा पर्दो रहेछ?
हाम्रोमा 24वटा वडा पर्छ। हजुर, 2टा गाउँपालिका पर्छ, एउटा नगरपालिका पर्छ अनि एउटा महानगर पर्छ।
24वटा वडा पर्छ। भनेपछि विराटनगर महानगरपालिका, त्यसै गरी विराटनगर महानगर केही वडा र जहदा गाउँपालिका, धनपाल थान गाउँपालिका, त्यसै गरी रङ्गेली नगरपालिकाको केही वडा पर्छ,
हजुर, 13देखि 19। हजुर हजुर, रङ हजुर 4देखि 6सम्म पर्छ, 7सम्म।
4 देखि 7 सम्म। हजुर, त्यसै गरी जस्तै अब यी वडाहरूमा चाहिँ तपाईँको अहिले के छ, कतिको तपाईँ चाहिँ अहिले घर दैलो यी वडाहरूमा गरिराख्नु भएको छ?
हजुर, अहिले हामी दक्षिण बेलतिर गाउँ घर जान्छु, राम्रो सपोर्ट पाउँछु होइन, सबैले राम्रो भनिरहेछ होइन। कसैले 2000 रुपियाँ दिन्छ भने भोट दिन्छु भनेको छ, त्यो पनि भनेको छ।
त्यो पनि भनेको छ।
अब मैले भनिदिएँ, म ठिक छ, म तपाईँसँग 2000 म 4000 भोटको म पैसा दिन्छु, भोलि म जितेर गयो भने जनताले एउटा कुरा के ध्यान दिनुपर्ने भने तपाईँ कोहीसँग भोट किनेर भोट दिनुहुन्छ भने त्यो धेरै अपराध हो। के अपराध हो भने भोलि जितेर गएपछि त्यसले पैसा खर्च गरेको हुन्छ नि त, त्यो देशको विकास गर्छ कि आफ्नो घरको विकास गर्छ?
हजुर,
मतदाताले यति ध्यान राख्नु, पैसा लिनु तर त्यो व्यक्तिलाई नजिताउनु, किन त्यो मान्छे भ्रष्टाचारी हो,
जसले पैसा दिन्छ ऊ भ्रष्टाचारी।
भ्रष्टाचारी हो। किन सही आमाको छोरो हो भने कहिले पनि मतदान भोट किन्नु हुँदैन, किनभने सही व्यक्ति चुन्ने हो एकपल्ट हो। किन देश बिगार्छ र सुधार्ने भनेको एकपल्ट एउटा भोटले हो, पैसामा नबिक्नु। जम्मा 5 नम्बर क्षेत्रमा जम्मा 22वटा उम्मेदवार छ। अब सोच्नु नि तपाईँ, जम्मा हाम्रो 5 नम्बर क्षेत्रमा 1,30,000 कि 35,000 जनसङ्ख्या छ भोटर लिस्ट।
होइन, त्यसमा अहिले तपाईँको उठेको छ जम्मा 22 वटा प्रतिनिधि।
भोटहरू छन्।
अब सोच्नु किन उठेको?
यो भनेपछि त भनौँ न तपाईँलाई 22वटा उम्मेदवार मध्येमा यो को को चाहिँ अहिले एकदमै प्रतिस्पर्धामा आउने देखि तपाईँको नजरमा चाहिँ लागिरहेको छ?
मेरो नजरमा शिवकुमार मण्डल र योगीसँग टक्कर हाम्रो हुन्छ।
तपाईँको चाहिँ टक्कर शिवकुमार मण्डल, नरेश लाभ तपाईँ, अनि शिवकुमार मण्डल, त्यसै गरी योगीमण्डल, योगेन्द्र मण्डल होइन त, यो तिनजनासँग त तपाईँको टक्कर हुन्छ।
योगी हजुर, तिनवटासँग टक्कर हुन्छ, दुईवटासँग, हजुर हजुर टक्कर हुन्छ।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ यो कुरामा?
किन म विश्वास छु, किन मैले स्वतन्त्रै मैले त्यति ल्याएँ भने एउटा पार्टी 3 दलको एउटा एकल उम्मेदवार हो नि म। राजेन्द्र महतो पनि कस्तो गरेको, त्यसले गर्दा एउटा माहौल छ नि त मेरो पनि।
त्यो कुरा चाहिँ तपाईँ विश्वास राख्नु भएको छ कि म
म पुरा 100मा 100 विश्वास छु।
विश्वस्त हुनुहुन्छ?
हजुर, किन म एउटा तीर्थव्रत पनि गराउँछु, एउटा भगवान्ले पनि एउटा मलाई सपोर्ट गर्नुहुन्छ होला।
तपाईँको आफ्नो अहिले थाहै घर चाहिँ कहाँ अहिले?
मेरो 13 नम्बर र 16 नम्बर दुइटै हो।
हजुर, आफ्नो के चाहिँ अहिले व्यवसाय गर्दै हुनुहुन्छ?
हजुर, मेरो व्यवसाय भनेको ट्राभल एजेन्सी हो, सप्तकोशी तीर्थयात्रा प्रणाली हो मेरो, अनि त्यही हो।
हजुर हजुर।
सानो होटल छ।
अनि तपाईँको जस्तै कहाँबाट सोच आयो नेता बन्ने भन्ने कुरा?
मलाई यहाँ कहाँदेखि मेरो देशमा आफ्नो ठाउँमा कहिले विकास भएकै देखेको छुइनँ म। हामी जहिले जुन जन्मदेखि अहिलेसम्म एउटा हाम्रो दक्षिण बेल्टमा भनेको कति वर्षपछि बाटो बन्यो, रोड बन्यो, त्यति नै हो। त्यो पनि रोडसीदेखि विराटनगरसम्म एउटा रोड बनेको छ, त्यति नै विकास भएको मलाई थाहा छ। अरू विकास भएको मलाई केही पनि थाहा छैन।
अनि त्यसैले चाहिँ म नेता, म पनि नेतृत्व गर्छु भन्ने चाहिँ तपाईँलाई लागेको।
मन लागेको छ मलाई विकास गर्नु छ, मलाई विकास गर्नु, मलाई आफ्नो देश आफ्नो ठाउँ आफै बनाउनु मलाई मन लागेको छ, त्यही भएर म आफू उठेको हो।
जस्तो तपाईँ यसभन्दा अगाडि चाहिँ प्रदेश सभाको निर्वाचनमा भनौँ न प्रदेश सभामा पनि उठ्नुभएको थियो।
हजुर,
त्यतिखेर चाहिँ हामीलाई जानकारी प्राप्त अनुसार चाहिँ त्यतिखेर तपाईँमाथि हमला पनि भएको थियो, तपाईँको छोरामाथि भएको थियो।
मेरो छोरामाथि भएको थियो, छोरामाथि भएको थियो, ठुलो छोरामाथि भएको थियो।
जस्तै के विषयमा चाहिँ तपाईँलाई हमला भएको थियो, किन त्यो हमला भएको कारण के होला?
मलाई होइन अब कुनै पनि नाम त भन्दैन, उहिले घटना भएको घटे मैले सबै कुरो भनेको थिएँ। मलाई पैसा दिनु आएको थियो, अफर दिएको थियो मलाई 22 लाखको, होइन। मैले पैसा लिनु मानिनँ, पैसा ठुलो होइन नि, मान्छेको विश्वास हो नि। मलाई 22 दिनु आउँदाखेरि मैले पैसा नलिँदाखेरि भोलि चुनाव थियो, आजको राति मेरो छोरालाई आक्रमण गरेछ बाहिर।
ए तपाईँको छोरा कति वर्षको छोरा?
ठुलो त्यति बेला 16 वर्षको, 16 वर्ष थियो नि, 16 वर्षको थियो हजुर
16 वर्षको छोरालाई चाहिँ आक्रमण गरेको चुनावको बेलामा, कारण के होला थाहा छ तपाईँलाई?
आक्रमण चुनावको बेला। अब त्यो लेनदेनकै के होला, मैले पैसा ले डर धमासे होला या डराइदिएँ भने
ए तपाईँलाई धम्की दिने चाहिँ उनीहरूको त्यो टार्गेट रहेको छ।
त्यही हो टार्गेट थियो मलाई, धम्की दियो भने यसलाई हटाइहाल्छु भनेर। कुनै हामी त डर्नेवाला मान्छे नि, सत्यको जहिले पनि विजय हुन्छ क्या, होइन। अब चुनाव 22 लाख माऱ्यो त एकान्तमा लगेर दुईवटा बाइकमा आएर पुरै नकाब लगाएको थियो, थानाहरूमा पनि सबै ठाउँ जानकारी, त्यति बेला सिडिओ साहब, निर्वाचन आयोग सबैलाई जानकारी भएको थियो, सम्पूर्ण मान्छे आउनुभएको थियो, होइन। अहिलेसम्म त्यसको अत्तो पत्तो केही पनि छैन,
त्यो मान्छे अहिलेसम्म भेटेको छैन,
के पनि भेटेको छैन,
कसले आक्रमण गर्यो, को थियो।
के पनि भेटेन अहिलेसम्म।
जस्तै त्यो घटना भइराख्दाखेरि चाहिँ तपाईँलाई यसपालिको पनि निर्वाचनमा त्यस्तो केही डर छ कि छैन मनमा?
मलाई डर छैन, मऱ्यो भने कसको लागि मरिन्छ, देशको लागि मरिन्छ नि त। मैले घरदेखि कफन मानेर हिँडेको छु नि त, म राम्रो काम गरेर मर्छु, कोही त अब भ्रष्टाचारी गरेर मर्छु भनेर चोस बनाएर हुन्छ, म देश बनाएर छु भनेर निक्लेको घरदेखि। अब माऱ्यो भने मारोस् न त, के हुन्छ। म एउटा नरेश लाभ मऱ्यो भने म जस्तो 100वटा जन्मिन्छ नि नरेश लाभ।
जे तपाईँको एउटा चाहिँ त्यतिखेर घटना भइराख्दाखेरि त्यहाँ चाहिँ अरू तपाईँको घरको वरिपरि त्यो मोटरसाइकलमा आउने भन्ने कुराहरू सुनेको थियौँ, के रहेछ यो चाहिँ कुरा?
इन्डियन गाडीमा रेकी गर्नु आउँथ्यो, अनि मैले कुरा पहिलाको थानाहरूलाई पनि जानकारी गरेको थिएँ, यसो यसो भइरहेछ, त्यस्तो के वास्ता गरेन। अनि मैले पनि होस् त्यो के गर्नु, अब त्यति बेला के पनि दिएन। अहिले आफ्नो सुरक्षा दृष्टि पुरै लगाएको छु, आफ्नो पुरा मजाले सुरक्षित तरिकाले छु अहिले।
अहिले चाहिँ पुरा एकदमै सुरक्षित अहिले हुनुभएको छ,
एउटा कमिला पनि छिर्दैन मेरो घरमा अहिले, त्यस्तो बनाएको छु, बनाउनु छ हजुर।
त्यस्तो अहिले बनाउनु भएको छ, सुरक्षा अवस्था कडा बनाउनु भएको छ है।
त्यहाँको गाउँकै मलाई मान्छेले सपोर्ट गरेको छ, गाउँ नै घेरा हालेको, कोही नयाँ मान्छे आयो भने टुस समातिहाल्छ, त्यसलाई त्यहीँ बाटैमा रोक्छ,
त्यो गाउँको मान्छे तपाईँले त्यति सपोर्ट गरेको छ।
सपोर्ट गरेको छ।
जस तपाईँलाई त्यो घटना भइराख्दाखेरि चाहिँ त्यतिखेर घाइते के छोरा भएको थियो कि के?
छोरालाई घाँटीमा पुरै ब्लेडले प्रहार गरेको छ, यस्तो यस्तोमा पुरै।
घाँटीमा चाहिँ ब्लेडले हानेको थियो।
ब्लेड मारेर न्युजहरूमा पनि आएको थियो, सबै न्युजमा आएको थियो पहिला, पुरै घाँटी नै क्षति क्षति गरिदिएको थियो।
हजुर, हो। अनि त्यो के अहिले कस्तो छ छोरा चाहिँ अहिले?
अहिले राम्रो छ, शस्त्रको भेनले त लगेर कोशी अस्पतालमा उपचार गरेर ल्याएको हो,
जसो अहिले सन्चो छ।
अहिले धेरै राम्रो छ।
यो कुराहरूदेखि चाहिँ एकदमै
अब किन राजनीतिमा कहिलेकाहीँ अब छोराछोरीलाई फ्यामिलीलाई नै टार्गेट गरिदिन्छ, अब के गर्नु, भाग्यमा जे लेखेको हुन्छ त्यही हुन्छ नि।
जस तपाईँ त्यस्ता कुराहरूबाट पनि चिरेर चाहिँ
पार गर्छु म, कस्तो कस्तो कठिन त पार गरेको छु नि, यो के हो।
अगाडि आउनु भएको छ फेरि पनि। हुन्छ, हस्, तपाईँले चाहिँ हामीलाई अहिले यो हाम्रो ब्रेकिङ चुनावी बहसमा जुन अहिले यतिसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
फेरि पनि हामी कुराकानी गर्नेछौँ नेक्स्ट, अब पनि फेरि पनि भेटभाट हाम्रो हुने नै छ। र अहिलेलाई यो देशमा चुनावी माहौल भनौँ न एकदमै तातिएको छ र हाम्रा साथमा हुनुहुन्थ्यो मोरङ क्षेत्र नम्बर ५ का उम्मेदवार, तीन दल मिलेर विशेष गरी राजेन्द्र महतो, रेशम चौधरी र अशोक राईको पार्टीलाई मिलेर चाहिँ क्षेत्र नम्बर ५ मा उम्मेदवारी दिनुभएको छ नरेश लाभज्यू। र अहिले हामी उहाँसँग कुराकानी गऱ्यौँ यो ब्रेकिङ चुनावी बहसमा। म फेरि पनि उपस्थित हुनेछु। म दिपेन्द्र शाह अहिलेलाई बिदा चाहन्छु। ब्रेकिङ नेपाल न्युज हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।